आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। संसार कोभिड-19ले आक्रान्त भइरहेको बेला उत्तर कोरियाले भने क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। यस्तो लाग्छ उसलाई दुनियाँको समस्यासँग कुनै सरोकारै छैन, ऊ आफैमा मस्त छ। दक्षिण कोरियाका सैन्य अधिकारीहरूका अनुसार उत्तर कोरियाले शनिबार समुद्रको पूर्वी जलक्षेत्रतर्फ क्षेप्यास्त्र हानेको हो। विश्वभरि कोरोनाको सङ्क्रमण फैलिरहेको बेला उत्तर कोरियाको यो क्षेप्यास्त्र प्रहारको विश्वभरि नै चर्चा भइरहेको छ। अहिले अमेरिकाले समेत यो विषयमा निकै चासो दिइरहेको छ। प्रश्न उठ्छ, उत्तर कोरियामा कोरोनाको सङ्क्रमण छ कि छैन? यसका साथै यी अहिले भर्खर जुन क्षेप्यास्त्र प्रहार गरेको छ, परीक्षण गरेको छ उत्तर कोरियाले, यी कस्ता क्षेप्यास्त्र हुन्, कति खतरनाक छन्, यिनीहरूले अमेरिकन भूमिसम्म प्रहार गर्न सक्छन् कि सक्दैनन्, यो विषयमा पनि म चर्चा गर्नेछु। इतिहासको कुरा गर्ने हो भने जब पहिलो पटक दक्षिण कोरिया र उत्तर कोरियाको युद्ध भयो, त्यो बेला दक्षिण कोरियालाई अमेरिकाले साथ दिएपछि उत्तर कोरिया नराम्रोसँग पछि सर्नुपर्ने स्थिति सिर्जना भयो। तर जसै उत्तर कोरियालाई चीनले साथ दियो, त्यस पछाडि अमेरिकाको भागाभाग भयो र अहिले पनि फेरि दोहोर्याएर यी दुई देशहरूको युद्ध भएको छैन। तथापि तनाव यिनीहरूबीच निकै नै रहेको छ। एसियाका यी सामरिक रूपमा निकै शक्तिशाली यी दुईटा सिंहहरूको यो द्वन्द्वले वास्तवमा एसियामा एउटा खतरा पनि उत्पन्न गरेको छ। यो हाम्रा लागि त्यति राम्रो कुरा होइन, किनभने सम्भव भएसम्म एसियन कन्ट्रीहरूले शान्ति र सुव्यवस्थाका साथ आफ्नो अर्थतन्त्रको विकास गर्नुपर्ने स्थिति अहिले रहेको छ। किनभने पश्चिमले सधैँ एसियालाई दबाब दिइरहेको छ। यो दबाब चिर्नको लागि पनि एसियाले अर्थतन्त्रमा, आर्थिक अवस्थामा निकै सुधार गरेको हुनुपर्छ। उत्तर कोरियाका तानाशाह किमको बारेमा विभिन्न किसिमका मिथहरू आइरहन्छन्। उनले आफ्ना विरोधीहरूलाई कुकुरहरूलाई खुवाएर मारे, बाघहरूलाई खुवाएर मारे, यस्ता मिथहरू त आउने भए नि, साथै उनलाई विश्वमा एउटा राक्षसको रूपमा पनि पश्चिमी मिडिया र अरू केही चीन विरोधी मिडियाहरूले फैलाइरहेका छन्। तर वास्तवमा अहिलेसम्म उनले त्यति खतरनाक रूपमा कसैमाथि आक्रमण गर्ने न योजना बनाएका छन्, न आक्रमण गरेका नै छन्। बस उनले आफ्नो आत्मरक्षाको लागि, आफ्नो देशको रक्षाको लागि हतियारको विकास गरेका छन्। यो कुनै अनौठो कुरा होइन, हरेक देशले गरिरहेका छन्। यो नेपालले पनि गर्नु आवश्यक छ। नेपालले पनि आफ्नो शक्ति, सामर्थ्य र आफ्नो आत्मविश्वास, आफ्ना जनताको आत्मविश्वास बढाउनको लागि हामीले पनि हाम्रो आर्मीलाई सशक्त पार्नुपर्ने अहिलेको आवश्यकता छ। उत्तर कोरियामा कोरोनाले के गरिरहेको छ, यो पनि बुझ्न जरुरी छ। दक्षिण कोरियाका सञ्चार माध्यमले एउटा खतरनाक रिपोर्ट केही समय अगाडि दिएका थिए। उत्तर कोरियामा कोरोना भाइरसबाट 180 जना सैनिकको मृत्यु भएको समाचार उनीहरूले छापेका थिए। अर्को एउटा हल्ला पनि फिँजिएको थियो, उत्तर कोरियाका शासकले किमले कोरोना लागेका एक बिमारीलाई, रोगीलाई बन्दुक हानेर उडाए भन्ने पनि हल्ला आएको थियो। तर यी हल्ला मात्र थिए भनेर बुझ्न सकिन्छ, किनभने उसले यति गोप्य रूपमा सबै काम गरेको हुन्छ कि उसभित्रका, उत्तर कोरियाभित्रका कुनै पनि गोप्य कुराहरू बाहिर चुहिने सम्भावना नै छैन। सबैले अन्दाज र अनुमानका आधारमा मात्र लेखिरहेका छन्, भनिरहेका छन्। दक्षिण कोरियाको डेली एनकेले मङ्गलबार सैनिक स्रोतलाई उद्धृत गर्दै कोरोना भाइरसको जस्तो लक्षण देखिने रोगका कारण जनवरी महिनामा मात्र 180 उत्तर कोरियाली सैनिकको मृत्यु भएको र फेब्रुअरीमा झन्डै 3700 सैनिकलाई क्वारेन्टाइनमा राखिएको बताएको छ। समाचारमा जनाइए अनुसार मृत्यु भएका सैनिक चीन र उत्तर कोरियाको सीमा क्षेत्रमा खटिएका थिए। संसारभर कोरोना भाइरसको महामारी चलिरहँदा आफ्नो देशमा कोरोना सङ्क्रमित नरहेको बताउँदै आएको थियो उत्तर कोरियाले पनि। तर अहिले भर्खरै आएर भने उसले नयाँ रहस्य खुलासा गरेको छ। उत्तर कोरियाले सङ्क्रमित रहेको खुलासा अहिले पछिल्लो समयमा भने आएर गरेको छ। उत्तर कोरियाली सरकारले आफ्नो नागरिकलाई गरेको सार्वजनिक व्याख्यानमा मुलुकमा कोरोना भाइरस भएको बताइएको हो। अब एकपटक चर्चा गरौँ ती मिसाइलहरू जुन भर्खरै उत्तर कोरियाले प्रक्षेपण गरेको छ, उत्तर कोरियाले प्रहार गरेको छ, ती कस्ता खालका मिसाइल हुन्। जोइन्ट चिफ्स अफ स्टाफले बताए अनुसार मङ्गलबार यी मिसाइलहरू पूर्वी सागरको किनारबाट प्रसिद्ध जापान सागरमाथि प्रहार गरिएको थियो र यी पानीमा गएर झरेका थिए। दक्षिण कोरिया र अमेरिकी गुप्तचर अधिकारीहरूले प्रहार गरेको विषयमा नजिकबाट विश्लेषण गरेको बताएका छन्। उत्तर कोरियाले समुद्रतिर मङ्गलबार निकै नै क्रुज मिसाइलहरूको प्रहार गरेको छ। दक्षिण कोरियाको सेनाले यो जानकारी दिएको हो।
जोइन्ट चिफ्स अफ स्टाफले बताए अनुसार यो देशको पूर्वी भाग मुन्चोनबाट निकै नै क्षेप्यास्त्रहरू प्रहार गरिएको थियो र यी मिसाइलहरू कम दूरीका मिसाइल भएको पनि उसले जनाएको छ। केही वर्षदेखि उत्तर कोरियाले लगातार ब्यालिस्टिक मिसाइलहरूको परीक्षण गरिरहेको छ। पृथ्वीको निकै माथिसम्म अन्तरिक्षमा पुगेर ती मिसाइलहरू गुरुत्व आकर्षणको शक्तिको कारणले चलायमान हुन्छन् र तिनीहरूले गति प्राप्त गर्दछन् र लक्ष्य भेद गर्छन् भन्ने अनुमान गरिएको छ। अहिले उत्तर कोरियाको शस्त्र भण्डारमा आइसिबिएम जस्ता ब्यालिस्टिक मिसाइल, अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलहरू पनि रहेको मानिएको छ, जुन मिसाइलहरूले एसियाको त कुरै नगरौँ, अमेरिकासम्मका भूभागहरूमा ठिक ढङ्गले सटिक रूपमा प्रहार गर्न सक्छन् भनेर मानिँदै आएको छ। उत्तर कोरियासँग यस्ता खालका क्रुज मिसाइलहरू पनि छन् जुन जमिनको केही मिटर माथिमा आएपछि मात्र पनि थाहा पाउन गाह्रो हुन्छ, अर्थात् निकै नजिक आइसक्दा पनि त्यसको बारेका सङ्केत पाइँदैनन्। यस्तो किसिमको खतरनाक मिसाइलहरू पनि उत्तर कोरियासँग रहेको अनुसन्धानकर्मीहरूले, पश्चिमका गुप्तचरहरूले बताइरहेका छन् र यस्ता खालका मिसाइलहरूले स्थान परिवर्तन गरेर आफ्नो लक्ष्यमा पुग्छन् भनेर पनि भनिँदै आएको छ। अर्थात् यिनीहरू विभिन्न स्थान र मोडहरू लिँदै निर्देशित प्रणाली अन्तर्गत ठिक जहाँ टार्गेट गरिएको हो त्यहाँ झार्न सकिन्छ भनेर पनि मानिँदै आएको छ। मार्चको पहिलो सातातिर उत्तर कोरियाले लामो दूरीसम्म मार हान्न सक्ने तोपको अभ्यास गरेको थियो, तर जापानले त्यो बेला भनेको थियो यो तोप नभएर ब्यालिस्टिक मिसाइल हो भनेर उसले यसको विरोध पनि गरेको र त्यो बेला उसले यस्तो समयमा यो प्रक्षेपण गरेको थियो जुन समय अमेरिका र उत्तर कोरिया बीच निरस्त्रीकरणको वार्ता लामो समयदेखि रोकिएको थियो। अहिले दक्षिण कोरिया पूर्ण रूपमा कोरोनाबाट मुक्त भइसकेको छ, तर त्यो बेला जब कोरोना भाइरसले दक्षिण कोरिया एकदमै आक्रान्त भइरहेको थियो त्यो बेला उत्तर कोरियाका शासक किमले एउटा पत्र लेखेर दक्षिण कोरियाका राष्ट्रपति मुनलाई पत्र लेखेर कोरोना भाइरसको विरुद्धमा सहयोग गर्ने र राहतका कार्यक्रमहरू पठाउने प्रस्ताव समेत गरेका थिए र भनिन्छ अहिलेसम्म पनि उत्तर कोरिया चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणलाई रोक्न सफल भइरहेको छ। यसरी यो हेर्दाखेरि उत्तर कोरियाका किम खोङ्खार रूपमा जुन संसारले उनको छवि बनाइरहेको छ त्यो वास्तवमा सत्य छैन भन्ने पनि देखिन्छ। कोरोनाको बारेमा जुन उत्तर कोरियाको बारेमा अफवाह फैलाइरहिएको छ त्यो वास्तवमा गलत भएको पनि उनले जुन दक्षिण कोरियालाई सहयोग गर्छु भनेर पत्र लेखेका थिए त्योबाट पनि स्पष्ट हुन्छ। वास्तवमा युवा किम आफ्नो देशलाई शक्तिशाली बनाउन हर प्रयास गरिरहेका छन् र उनी कसैको अगाडि, संसारका कुनै पनि शक्तिको अगाडि नझुक्नको लागि र आफ्नो देशलाई महान बनाउनको लागि लागिरहेका छन्। यो कुनै पनि नराम्रो कुरा होइन। हरेक देशका शासकले यो गर्नु अति नै आवश्यक छ। आफ्नो देशका जनतालाई भोकमरीबाट बचाउनु, आफ्नो देशका जनतालाई शक्तिशाली र सम्पन्न बनाउनु, आफ्नो देशका जनतालाई आत्मविश्वास दिन सक्ने खालका काम कारबाही गर्नु एकदमै राम्रो कुरा पनि हो। तर जबरजस्ती कसैको छवि बिगारेर उसलाई एउटा राक्षसको रूपमा संसार सामु प्रस्तुत गर्नु यो पश्चिमी मिडियाहरूको खेल भइरहेको छ। उनीहरू जसरी हुन्छ एकअर्कालाई लडाउन चाहन्छन् र एउटालाई खतरनाक देखाएर अर्कोलाई आफ्नो हतियारहरू बेच्ने गर्छन्। यो पश्चिमाहरूले गर्ने एउटा खेल नै हो, नीति नै हो र उनीहरू यही अनुसारले एसियामा पनि खेल्न खोजिरहेका छन् र एसियन कन्ट्रीहरूले यसमा सावधान हुन जरुरी छ र नेपालबाट पनि हामीले किमको विरोध गरिरहनुभन्दा उनको देश उनी जसरी चलाउँछन् त्यो उनको खुसीको कुरा हो। हामीले त्यहाँका जनताको बारेमा, जनताले जे व्यवस्था मन पराइरहेका छन् त्यो व्यवस्थाको बारेमा हामीले विरोध गर्नुपर्ने कुनै पनि जरुरी छैन। नेपाली जनताहरूले कम्युनिस्ट मन नपर्नेहरूलाई कम्युनिस्ट मन नपर्न सक्छ, सबैलाई सबै व्यवस्थाहरू मनपर्छ भन्ने छैन र हाम्रो देशका शासकहरूले पनि आफ्नो देशलाई शक्तिशाली बनाउन, पावरफुल बनाउनको लागि र यो देशका जनताको आत्मविश्वास बढाउनुको लागि जे काम गर्नुपर्छ त्यो हामीले हाम्रो बुद्धि र हाम्रो आवश्यकता अनुसार गर्न जरुरी छ। हामीले अर्काको दबावमा कुनै पनि काम गर्नुपर्ने जरुरी छैन। तर यहाँका नेताहरू, सम्पूर्ण नेताहरू जो जति छन् सबै अरूले चलायमान गरिरहेका हुन्छन्। एउटा शक्तिशाली पावरफुल शासक जसले निर्णायक कदम चाल्न सकोस्, त्यस्तो शासकको पनि यहाँ पनि जरुरी छ। धन्यवाद। जय सचेत नेपाली।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपालभन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।